अब हामी सबैको चाहिँ विडम्बना हो। अब मृतक हुनुहुन्छ रामहरि शाही, अब उहाँको उमेर छ 64 वर्ष। अब उहाँको छोरा भतिजहरूले मलाई जुन कुरो जानकारी गराउनु भयो कि सर यस्तो यस्तो हाम्रो चाहिँ नि पीडा भएको अवस्थामा हाम्रो चाहिँ नि पिताजीको अर्थात् अङ्कलको चाहिँ नि यसरी डेड बडीबाट जलाउँदै गरेको मासुको व्यापार भयो र यो जलाउने घाटे बाहुनले चाहिँ नि मासु बेच्यो भनेर चाहिँ नि उहाँले चाहिँ नि मसँग भन्नुभयो।
ओम नमः शिवाय भन्ने ठाउँमा, हर हर महादेव भन्ने ठाउँमा, ओम जय जगदीश हरे भन्ने ठाउँमा प्रभु आऊ, येशू आऊ, आमेन आमेन भनेर गर्न म दिन सक्दिनँ। हेर्नुहोस् दर्शकवृन्द, नेपालीले धार्मिक स्वतन्त्रता खोज्न पाउँदैन।
यसको चाहिँ नि हजुरको सत्य तथ्य बाहिर आउनै पर्छ, गुमरामा राख्नु हुँदैन।
धार्मिक स्वतन्त्रता खोज्दा यहाँ 3 करोड नागरिक चाहिँ सबै क्रिस्चियन भइदियो भने पशुपति र लुम्बिनी आगो जलाउने?
र जो बिचमा हजुरको चाहिँ नि जसले मासु लिएर हजुरको चाहिँ नि गयो, जो अर्को व्यक्तिलाई चाहिँ हजुरको थर्ड पर्सन लाने व्यक्तिलाई बुझायो, त्यो व्यक्तिलाई चाहिँ हजुरको मैले घाटमा भेटेँ।
नेपाली हुन् भने नेपाली नागरिकता लिन्छन् भने पशुपति र लुम्बिनी बचाउनु मेरो दायित्व हो भनेर बुझ्दैनन् र विदेशी धर्मको प्रचार प्रसार गरेर हिँड्छन् भने यी घाती हुन्, यिनलाई मृत्युदण्ड दिनुपर्छ। म डराउँदिनँ। नेपाल भने पशुपति र लुम्बिनीको देश हो। कुनै सरकारले यहाँ धार्मिक स्वतन्त्रता छोडिदिनु परेको छैन। के को बाध्यता छ?
र गौशाला चौकीमा जाँदाखेरि चाहिँ जो जलाउने व्यक्ति थियो, जलाउने व्यक्तिले चाहिँ हजुरको देब्रे साइडको पकेटबाट बाहिरबाट चाहिँ हजुरको घाटकै त्यो जुन जलाउँदै गरेको वस्त्रमै थियो ऊ, र त्यसले चाहिँ हजुरको देब्रेपट्टि गोजीबाट सय सयका नोट चारवटा निकाल्यो। चारवटा निकालिसकेपछि उसले भन्यो कि मेरो गोजीमा चाहिँ नि 400 रुपियाँ छ, मैले यो मासु बेचेको पैसा चाहिँ नि यो 400 रुपियाँ मैले लिएँ र 100 रुपियाँ चाहिँ नि जसले लिएर पुर्याउन गयो त्यो व्यक्तिलाई दिएँ भनेर चाहिँ उसले भन्यो। अब जब सय सयको नोटै उसले चाहिँ नि स्वीकार गरेको छ, चारवटा चाहिँ नि हजुरको देखाएको छ भनेदेखि यो कुरो त हजुरको कोही कसैले भनेको रे अरे र यस्तो भयो रे भन्ने विषयवस्तु होइन हजुर, प्रत्यक्ष यसमा हजुरको यो घटना भएको छ।
गत शुक्रबारको घटनाले मृत्युपछि मृतकको शरीर पनि असुरक्षित भएको पुष्टि भएको छ। राम शाहीको लासदेखि मासु र हड्डी बेचेको रिपोर्ट खुलासा भएको छ, त्यो पनि पवित्र मानिने पशुपति क्षेत्रदेखि।
तैँले यो काम किन गरिस् त? तैँले गर्नुको काम उद्देश्य के हो? यो कसलाई दिस्, कहाँ लगिस्, के कारणको लागि लगिस्, यो लानुको कारण के हो, हामीलाई नसोधिकन किन यो गरिस् भन्दाखेरि चाहिँ नि मलाई यसरी मागे, जलाउनेले चाहिँ नि दियो, जलाउने बाजेले दिइसकेपछि मैले यसलाई लगेर चाहिँ नि दिएँ, दिइसके पछाडि मैले पैसो लिएर आएँ भनेर त्यसले त्यहाँ भन्यो।
मलमीको अनुसार राम शाहीको लास चिता नम्बर 2 मा जलाएको थियो। करिब 1 घण्टा 42 मिनट बितेपछि शव जलाउने गणेश ढकालले त्यो लासदेखि मासुको टुक्रा र हड्डी निकालेर डब्बामा हालेर उनको सहयोगी जो चाहिँ जोगीको भेषमा रहेको थियो, त्यो जोगीको भेषमा रहेको मार्फत त्यो डब्बालाई पठाउँछ।
जो जलाउने व्यक्ति थियो, जलाउने व्यक्तिले चाहिँ हजुरको देब्रे साइडको पकेटबाट बाहिरबाट चाहिँ हजुरको घाटकै त्यो जुन जलाउँदै गरेको वस्त्रमै थियो ऊ, र त्यसले चाहिँ हजुरको देब्रेपट्टि गोजीबाट सय सयका नोट चारवटा निकाल्यो। चारवटा निकालिसकेपछि उसले भन्यो कि मेरो गोजीमा चाहिँ नि 400 रुपियाँ छ, मैले यो मासु बेचेको पैसा चाहिँ नि यो 400 रुपियाँ मैले लिएँ र 100 रुपियाँ चाहिँ नि जसले लिएर पुर्याउन गयो त्यो व्यक्तिलाई दिएँ भनेर चाहिँ उसले भन्यो।
यता रामशाहीका भतिजा लगायत केही मलमीहरूलाई शङ्का लाग्छ कि रामशाहीका शवदेखि मासुको टुक्रा काटेर कहाँ लगिरहेको छ भनेर। सुरु सुरुमा त घाटेले यो के होइन भनेर टाल्छ, तर पछि गएर थाहा लाग्छ कि मासुको टुक्रा काटेर डब्बामा हालेर लगेर 500 रुपियाँमा बेचेको पछि गएर थाहा लाग्छ।
त्यस पछाडि हजुरको त्यहाँ गएर गतिविधि बुझ्दाखेरि चाहिँ आर्यघाटको चाहिँ नि हजुरको 2 नम्बर छिट्टामा दाह संस्कार भइरहेको रहेछ। मृतक चाहिँ हुनुहुँदो रहेछ हजुरको काभ्रे बनेपाको चाहिँ नि 9 नम्बर वडाको, उहाँको चाहिँ नि हजुरको शरीर त्यो 2 नम्बर छिटामा दाह संस्कार हुँदै गरेको रहेछ।
मृतक रामशाहीका भतिजाको अनुसार पछि गएर उहाँलाई थाहा लाग्छ कि रामशाहीका शवदेखि मासु काटेर लगेर गणेश ढकालले 400 रुपियाँ राखेको र उसको सहयोगीले 100 रुपियाँ दिएको थाहा लाग्छ। यसपछि तुरन्त पशुपति विकास पुलिस कार्यालयमा खबर गर्छ र पुलिस आएपछि त्यो मासु बेच्ने ढकाललाई नियन्त्रणमा ल्याउँछ। शुक्रबारदेखि अहिलेसम्म ढकाल पुलिसको हिरासतमा छ।
मासु निकालेर हजुरको चाहिँ बेचियो। त्यो बेच्नुको कारण के थियो, उनीको त व्यापार रहेछ।
पहिले पनि यस्तो घटनाहरू हुन्थ्यो?
पहिला हजुरको चाहिँ यो पशुपतिमा यस्तो हुन्छ रे भन्ने चाहिँ सुनिन्थ्यो, तर तथ्य र प्रमाण भेटिएको थिएन। अब हजुरको त्यस दिन चाहिँ के भयो, तथ्य र प्रमाणसहित भेटियो र मान्छे पनि हजुरको चाहिँ नि स्वयं अगाडि भएकोले गर्दाखेरि त्यो सार्वजनिक चाहिँ हजुरको पब्लिक सामु पुग्न गयो।
कहानी अब यहीँ सकिँदैन, अब असली कहानी त यहाँदेखि सुरु हुन्छ। जय मसीह तथा नमस्ते, म बर्नार्ड लामा, फेरि पनि यहाँलाई मण्डली टिभीमा स्वागत छ। यदि तपाईँले मण्डली टिभीमा अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने अहिले सब्सक्राइब गरिहाल्नुहोला र बेल आइकन बटनलाई दबाउनु नभुल्नुहोला। यदि तपाईँले मण्डली टिभीलाई युट्युबमा, फेसबुकमा या अन्य सोसियल मिडियाजमा सर्च गर्नु चाहनुहुन्छ भने मण्डली टिभी लेखेर सर्च गर्न सक्नुहुन्छ।
यदि तपाईँले मनेरो टिभीलाई सपोर्ट गर्नु चाहनुहुन्छ भने यहाँदेखिको क्युआर कोडमा स्क्यान गरेर सपोर्ट गर्न सक्नुहुन्छ। हस्त सुरु गरौँ। कोरोना कालको समयमा कोरोना लागेर मृत्यु भएका व्यक्तिहरूको शरीरलाई सरकारको कानुन अनुसार पशुपति क्षेत्रमा जलाउने अनुमति दिएको थियो, ताकि कोरोना अझै फैलेर नजाओस् भनेर। चाहे त्यो हिन्दू होस्, चाहे त्यो क्रिस्चियन होस्, चाहे त्यो मुस्लिम होस्, चाहे त्यो बुद्धिस्ट होस्, कुनै पनि आस्थामा राख्ने व्यक्तिहरूको शवलाई त्यहाँ जलाउने अनुमति दिएको थियो। त्यसै क्रममा कोरोना लागेर मृत्यु भएको इसाईहरूको शरीरलाई पनि त्यहाँ जलाउने अनुमति दिएको थियो पशुपति क्षेत्रमा। कानुन अनुसार यो अनिवार्य पनि थियो। तर एकजना व्यक्तित्व जसले आफूलाई नै समाज कार्यकर्ता भन्दै हिँड्छिन्, तर वास्तविकतामा उहाँलाई समाज कार्यकर्ताको अर्थ नै थाहा छैन। उहाँको नाम हो तारा बराल। तारा बरालज्यूले कोरोना कालमा इसाईहरूको लास पशुपति क्षेत्रमा जलाइरहेको समयमा उहाँलाई आपत्ति आएको थियो। आक्रोश भएर इसाईहरूलाई गाली गलौज गरिरहेका थिइन् यसरी।
जुन जनावरहरू नेपालको पशुपतिको भूमिभित्र जन्मिएर, लुम्बिनीको भूमिभित्र जन्मिएर, मतलब वेदव्यास र बुद्ध जन्मिएको भूमिभित्र जन्मिएर हर हर महादेव ओम नमः शिवाय भन्न सक्दैनन्, अनि दिन नै त्यहाँ गएर चाहिँ पशुपतिनाथको दर्शन गरेर ओम नमः शिवाय भन्ने ठाउँमा, हर हर महादेव भन्ने ठाउँमा, ओम जय जगदीश हरे भन्ने ठाउँमा प्रभु आऊ, येशू आऊ, आमेन आमेन भनेर गर्न म दिन सक्दिनँ। हेर्नुहोस् दर्शकवृन्द, नेपालीले धार्मिक स्वतन्त्रता खोज्न पाउँदैन। धार्मिक स्वतन्त्रता खोज्दै यहाँ 3 करोड नागरिक चाहिँ सबै क्रिस्चियन भइदियो भने पशुपति र लुम्बिनी आगो जलाउने कसले संरक्षण गर्ने यिनलाई? कसको दायित्व हो तिनको जीर्णोद्धार गर्ने? यी अपराधीहरू जसको यिनको दायित्व होइन। नेपाली हुन् भने नेपाली नागरिकता लिन्छन् भने पशुपति र लुम्बिनी बचाउनु मेरो दायित्व हो भनेर बुझ्दैनन् र विदेशी धर्मको प्रचार प्रसार गरेर हिँड्छन् भने यी घाती हुन्, यिनलाई मृत्युदण्ड दिनुपर्छ। म डराउँदिनँ। नेपाल भने पशुपति र लुम्बिनीको देश हो। कुनै सरकारले यहाँ धार्मिक स्वतन्त्रता छोडिदिनु परेको छैन। के को बाध्यता छ? जेरुसलेम लगेर गाड्छन् तिनका लास, नेपालमा किन दिनु परेछ?
तर पशुपति क्षेत्रमा त मरेको मान्छेको हड्डी र मासुको व्यापार पो भइरहेको रहेछ त। हिजो तपाईँले देख्नु भएको छैन?
अब जब सय सयको नोटै उसले चाहिँ स्वीकार गरेको छ, चारवटा चाहिँ हजुरको देखाएको छ भनेदेखि यो कुरो त हजुरको कोही कसैले भनेको रे अरे र यस्तो भयो रे भन्ने विषयवस्तु होइन हजुर। प्रत्यक्ष यसमा हजुरको यो घटना भएको छ, प्रत्यक्षदर्शी हजुरको धेरै हुनुहुन्छ।
सरकारले अनुमति दिएर इसाईहरूको लास पशुपति क्षेत्रमा जलाइरहेको समयमा चाहिँ आक्रोश भएर गाली गलौज गर्ने, तर अहिले पशुपति क्षेत्रमा नै मरेको मान्छेको मासु र हड्डी बेचिरहेको समयमा चाहिँ तपाईँ किन मौन हुनुहुन्छ? किन तपाईँ अहिले चुप लगाएर बसिरहनु भएको छ? यो समाचार सार्वजनिक भएपछि र सत्य तथ्य कुरा बाहिर निक्लेपछि अहिले तारा बरालज्यू चुपो लगाएर बसिराख्नु भएको छ। यसको कारण यो हुनसक्छ, बाहुनले गरेको किया करतुत हो, यसलाई हामीले प्याच्च बोल्नु, बाहुनको बारेमा बोल्नु हामीले उचित होइन भनेर चुप लगाएर बसेको हुनसक्छ। पशुपति क्षेत्रमा मरेको मान्छेको लासको मासु र हड्डी बेचेको कुरामा तपाईँ अहिले किन बोल्नु हुँदैन? तपाईँ किन अहिले चुप लगाएर बसिराख्नु भएको छ? समाजमा युवाहरू ड्रगमा फसिरहेका छन्। समाजमा युवाहरू धाङ धतुरो इत्यादि रक्सीमा फसिरहेका छन्। रक्सी बेच्नेले बेचिरहेका छन्, ड्रग बेच्नेले बेचिरहेका छन्, तर समाजसेवा गर्ने कार्यकर्ता जस्ता तारा बराल जस्तो ज्यूलाई कुनै वास्ता छैन। तर इसाईहरूले राम्रो कुरा सिकाउँदा, समाजमा राम्रो काम गरेर जाँदा, राम्रो धार्मिक कुरा गरेर जाँदा चाहिँ उहाँलाई आपत्ति आउने, आक्रोश हुने र गाली गलौज गर्ने। यही हो नेपालको विकास र विश्वास। हस् त आजलाई यतिमै, फेरि पनि यहाँको सामने यस्ता यस्ता भिडियो लिएर आउनेछु। आशा राख्दछु हजुरहरूले स्पष्ट रूपमा बुझ्नुभयो भनेर। परमेश्वरले हजुरहरूलाई धेरै धेरै आशिष दिउन्।